युग पुरुष भरत जङ्गम सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब यो राष्ट्रिय परिचय पत्र हैन, यो अलि विवादमा तानिने काम भयो भन्ने छ हैन। तपाई एन्टी करप्सन एकाडेमी को तर्फबाट हैन, कस्तो छ यसको विषयमा?
अब यो राष्ट्रिय परिचय पत्र वास्तवमा हाम्रो लागि आवश्यकता नै होइन, किनभने यो राष्ट्रिय परिचय पत्र के का लागि, कुन कामका लागि, किन गरियो भन्ने कुरो कुनै औचित्य पुष्टि पनि भएको छैन है। अब तपाईँ कतिवटा परिचय पत्र, मसँग कतिवटा परिचय पत्र छ भन्नुहोस् न। पहिलो परिचय पत्र नागरिकता, नागरिकता प्रमाणपत्र सबभन्दा ठुलो परिचय पत्र। दोस्रो मसँग छ लाइसेन्स, लाइसेन्स हो, त्यो पनि परिचय पत्रै हो होइन। लाइसेन्स लिएर हिँडेपछि जहाँ पनि परिचय त्यसैले दिन सक्छ, तिनवटा भयो। तेस्रो मसँग परिचय पत्र छ भोट हाल्ने, भोटर आइडी छ होइन।
भोटर आइडी
त्यसपछि अर्को छ मसँग ज्येष्ठ नागरिक परिचय पत्र, गर्नुहोस् कतिवटा
चारवटा, पासपोर्ट पनि होला,
पासपोर्ट छ है। अब अहिले आएर चाहिँ राष्ट्रिय परिचय पत्र नबनाइ हुँदैन भनेर चाहिँ मतलब कम्पल्सन गर्यो मलाई।
ताकेता हैन,
ए बाबा, अब त्यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि के मिलेन भन्छ, के मिलेन भन्छ, के मिलेन भन्छ, यो टिका पनि मेटाउँछ हेर्नुहोस् है, टोपी पनि लगाउनु दिँदैन, आइमाईहरूलाई पनि मतलब के भन्नु त्यो सबै सिन्दुरहरू पुस्त लगायो।
सिन्दुर।
अनि मैले त्यो विरोध पनि गरेँ, होइन हजुर इन्टरनेसनल चाहिँ नि मापदण्डमा चाहिँ नि त्यस्तो। ए बाबा, इन्टरनेसनल मापदण्डमा छ भन्दैमा हाम्रो धर्म संस्कृति सबै मासिने गरिकन टिका सिका मेटेर पनि मतलब के भन्ने फोटो खिच्नुहुन्छ भनेर भन्यो भने अब त्यो फेरि कर्मचारीहरूसँग विवाद गरेको होइन, र ठिकै छ भनेर गरेँ। तर बडो मनमा खसखस खसखस लाग्यो। हिजोको दिन ठ्याक्क तिम्रो परिचय पत्र राष्ट्रिय परिचय पत्र नम्बर यति भनेर मेरो चाहिँ नोटिफिकेसन आयो। अब मलाई कामै छैन, म लिन पनि जान्नु है, म युज पनि गर्दिनँ। अब यहाँ हुँदा हुँदा त राष्ट्रिय परिचय पत्र नभई त म त के नि ब्याङ्कका खाता नखोल्ने अरे, राष्ट्रिय परिचय पत्र नभइकन फलानु नहुने रे, पासपोर्ट नगरे, अब ल गर्दा गर्दा च्याप्दै ल्यायो च्याप। अब जनताले कहाँ गएर चाहिँ कुन चाहिँ परिचय पत्र चाहिँ समात्ने, त्यो सबै क्यान्सल गरिदेऊ नि त होइन। राष्ट्रिय परिचय पत्र तिमी अनिवार्य गर्छौ भने सबै मतलब के अरे क्यान्सल गरिदियो, ज्येष्ठ नागरिक पनि क्यान्सल गर्यो, कि त्यसले राष्ट्रिय परिचय उमेर बताइहाल्छ। भोटिङ पनि त्यसैबाट गराइदियो, नागरिकता पनि त्यसैबाट गराइदियो होइन त। अब त्यो कुरो चाहिँ मतलब के सरकारले प्लान प्रोग्राम केही छैन।
अब यो खेलको पछाडि हैन के छ?
यसको खेलको चाहिँ 6 अरब रुपियाँ यो तपाईँको चाहिँ नि विश्व ब्याङ्कबाट ऋण लिएको छ। ऋण दिने कस्ता फेरि कति कमिसन खाएर ऋण दियो होला देशलाई है। अब त्यो ऋण दिइसकेपछि त राष्ट्रिय परिचय पत्रमा तपाईँको यही दुई चारवटा कम्प्युटरहरू, 10-20वटा कम्प्युटर किनेर जिल्ला जिल्ला पठाएको छ, त्यसैबाट काम गरिरहेका छ। हेर्नुहोस्, फोटो खिच्ने, तपाईँको चाहिँ फर्म भर्ने है। 6 अर्ब रुपियाँ ऋण छ, अझ पुगेन भनेर फेरि थप गर्दैछ, कमिसन कति खायो होला, जनतालाई दुःख। फेरि जनताको चाहिँ मतलब के भनेदेखि मतलब भनौँ अब राष्ट्रिय परिचय पत्र नागरिकतामा चाहिँ दुविधा पऱ्यो, कुनै डेट अफ बर्थ, फेरि अर्को आपत विपद पर्छ हेर्नुहोस् होइन।
यो खेलको पछाडिका हैन पात्रहरू कस्ता छन्?
खेलका पछाडि पत्र त एमाले काङ्ग्रेस त हो नि, अरू को हुन्छ र। त्यतिखेर राष्ट्रिय परिचय पत्र चाहिँ गर्दाखेरि अरू कोही थिएन, एमाले र काङ्ग्रेसै थिए होइन। प्रचण्डले दोष दिनु भएन राष्ट्रिय परिचय पत्रलाई। लोन स्याङ्सन गराउने अर्थ मन्त्रालय, कमिसन खुवाउने खाने त्यही स्याङ्सन गराएर हो नि। अनि जसले चाहिँ लोन दियो त्यसले पनि कमिसन लाने हो, जसले लोन ल्यायो त्यसले पनि कमिसन खाने हो, अनि यहाँ चाहिँ ठेकापट्टा लगाउने त्यसले पनि कमिसन खाने हो। 4 करोडको काममा 4 अरब रुपियाँ, अथवा 6 करोडको काममा 6 अरब रुपियाँ। अब हेर्नुहोस्, ऋण कसलाई? नेपाली जनतालाई फ्रीमा बनाएको र नेपाली जनताको टाउकोमा त ऋण भार त आइगयो।
यो परिचय पत्र थपेको थपै हैन, यो स्वदेशी इन्ट्रेस्ट देख्नुहुन्छ कि विदेशी हस्तक्षेप यसमा?
यो भ्रष्टाचारको मतलब के भन्नुहोस्, इन्ट्रेस्टको केही पनि भ्रष्टाचारको इन्ट्रेस्ट हो। अब अर्को चाहिँ कुनै ब्याङ्कले अथवा चाहिँ ऋण दिन्छु तँलाई म 10 अरब, अब अर्को चाहिँ मतलब के भनेदेखि यो स्थानीय मतलब परिचय पत्र बनाउनु अनिवार्य भनिदियो भने काठमाडौँको काठमाडौँ, वीरगन्जको वीरगन्ज बनाएर छुट्याएर चाहिँ बनाउने भनेर भन्दा फेरि बनाउनु थाल्छ। जस्तो हो यो तपाईँको चाहिँ नि यो ऋण लिएर चाहिँ नि तपाईँको मोटरको नम्बर चेन्ज गर्यो नि, अहिले त रोकिया छ होइन, तै पनि मतलब टाइट भइरहेछ। अब अङ्ग्रेजीमा किन नेपाली भाषा छ, नेपाली अङ्क छ होइन, रातो थियो, कालो थियो, निलो थियो, पहेँलो थियो होइन, नम्बर चिनिन्थ्यो नि, यो नम्बर संस्थानको आयो भनेर चिनिन्थ्यो, यो नम्बर प्राइभेट आयो, यो नम्बर मन्त्रीको आयो, यो नम्बर मतलब के भने भाडाको आयो भन्ने चिनिन्थ्यो। अब त्यो सबै सिद्ध्याएर बिएए भन्ने चाहिँ के हो के हो कन्फ्युज। अब ल पढाइले त बिए हामीले बुझेन, मै कन्फ्युज छु, पढे लेखेको मान्छे, बुढो मान्छे। अब साधारण जनताले कसरी बुझ्छ त्यो? हेर्नुहोस्, अब त्यो इम्बोस नम्बर भन्छ नि, अब इम्बोस नम्बरमा पनि 8-10 अरब रुपियाँ आएको थियो, त्यसलाई खानलाई चाहिँ इम्बोस नम्बर लगाए। अब अहिले चाहिँ इम्बोस नम्बर मतलब रोकिराखेको छ भनौँ न,
अब यो इम्बोस नम्बर र राष्ट्रिय परिचय पत्र चाहिँ इन्टरनेट प्रणालीमा सुरक्षित हुने भएपछि स्वदेशीलाई भन्दा पनि विदेशीहरूले डाटा सजिलै पहुँच गर्न सक्छन्, मिसयुज हुन सक्छ डाटा भन्ने जो चिन्ता व्यक्त गरिएको छ नि, यो कति?
त्यो पनि हो, एकदम जायज कुरा हो। अब यो तपाईँको चाहिँ इन्टरनेसनल चाहिँ मतलब यसलाई ह्यान्डलिङ चाहिँ मतलब के भने बाहिरको कम्पनीलाई दिएको छ, डाटा त उसले राख्ने हो। अब उसले डाटा बेचिदियो भने हामी सिद्दैनौँ। हाम्रा सारा चाहिँ मतलब के पिता पुर्खाको नाउँदेखि लिएर हाम्रो मतलब के भने न्वारनदेखिको नाउँ छ त्यहाँ, त्यो त अर्का हातमा पर्यो। अन्त उसले जसरी पनि युज गर्न सक्छ नि त्यस्तोलाई।
अब यो विषयलाई लगेर राष्ट्रिय परिचय पत्रलाई लिएर चाहिँ नेपाली जनताले कति सतर्कता, कति चिन्ता गर्नुपर्ने?
के सर सुन्नु, म एउटा मतलब पढे लेखेको मान्छे, ग्रेजुएट मान्छे, बुढो मान्छे, भुक्तभोगी मान्छे, नेपालमा नागरिकता बाँड्नै नबाँड्ने अवस्थाको मान्छे हो। मैले नागरिकता लिएकै 2020 सालपछि हेर्नुहोस्, कुरो हुन्न नि, किनभने नागरिकता नै बाँडिन्न थियो त्यतिखेर। एउटा मेजिस्ट्रेटले बडा हाकिमले नेपालको नागरिक हो भनेर चाहिँ नि एउटा नेपाली कागज लेखिदिन्थ्यो, त्यति हो नागरिकता भने हेर्नुहोस्। पहिले त्यहाँमा नागरिकता थिए थिएन। अब काठमाडौँबाट चाहिँ मतलब के भने वीरगन्ज जानु पऱ्यो भने राजधानी लिएर जानु पर्थ्यो। राजधानी भने पासपोर्ट होइन, नेपालमा राजधानी भन्छ, राजधानी है, राजधानी लिएर जानु पर्ने। यहाँबाट चाहिँ मतलब के भने अब थानकोटमा राजधानी चेक गरेर मात्रै त्यहाँबाट उता पठाउँथ्यो। उताबाट पनि राजधानी लिएर आइसक्यो, थानकोटमा चेक गरेर भित्र बसाल्थ्यो। काठमाडौँ त्यो अवस्था थियो, परिचय पत्र केही थिएन, राजधानी लिएर जाने आउने गर्नु पर्थ्यो है। पछि नागरिकताको प्रमाण, नागरिक ऐन आयो, नागरिक ऐन आएपछि नागरिकता प्रमाणपत्र वितरण गर्न थाल्यो। कसले गर्यो? बडा हाकिमले, मेजिस्ट्रेटले। अब पछि सिडिओमा परिणत भयो, अनि सिडिओ गर्न थाल्यो होइन। अब ठिकै छ नि, नागरिकता त चाहिन्छ, नागरिकता प्रमाणपत्र चाहिन्छ होइन। अब इन्डियामा आधार कार्ड भन्ने छ, अब आधार कार्ड बाहेक केही पनि छैन नि त्यहाँ त। आधार कार्ड भए सबै सिडिओ त्यहाँ त, पासपोर्ट पनि आधार कार्डले बन्छ, भोट हाल्ने पनि आधार कार्डले पाइन्छ। त्यस्तो एउटा चाहिँ मतलब के भने चाहिन्छ त सबैलाई थाहा छ। त्यही नागरिकतालाई हामीले चाहिँ त्यो प्रयोग गरिरहेका थियौँ। त्यही नागरिकता लिएर गएर हामीले भोटिङ मतलब के भने उसमा बुथमा गएर भोटिङ चाहिँ नि तपाईँको भोटिङ कार्ड लिन्छौँ, भोट गर्ने कार्ड पनि छ नि। मैले कतिवटा कार्ड मसँग छवटा बताइदिएँ मैले, पासपोर्टसम्म गर्दा 5वटा 6वटा छ मसँग कार्ड। अब के काम त्यो प्रयोग, कुन प्रयोजनको लागि कुन प्रयोग गर्ने भने थाहा छैन, त्यस्तो अवस्था छ। त्यस कारण सब यो घुसखोरीको नतिजा हो। इम्बोस नम्बर पनि त्यही नै हो। हेर्नुहोस्, नेपालमा तपाईँको चाहिँ नि अङ्ग्रेजीकरण गरेर कति मान्छेले बुझ्ने, जबकि अङ्ग्रेजी जान्ने मान्छे कति 40% होला एबिसिडी जान्ने मान्छे। अब एबिसिडी जान्ने मान्छे मैले त म चिन्न सक्थेँ, त्यो चाहिँ इम्बोस नम्बरले के बताउन खोज्या भनेर।
अब यी यावत समस्याहरू छन् जनतालाई होइन, भ्रष्टाचारको खेल पनि तपाईँले भनिसक्नुभयो। यो राष्ट्रिय परिचय पत्रको समस्या जो देखेको छ नि, यसलाई तपाईँ समाधान चाहिँ के देख्नुहुन्छ त?
समाधान सबैले विद्रोह गरेर राष्ट्रिय परिचय पत्र बहिष्कार गरौँ भन्ने, अब उनीहरूले ऐन बनाएर अनिवार्य गर्यो भने उसमा सर्वोच्च अदालतमा गएर रिट गर्ने, त्यसको विरुद्धमा अरू के कुरा।
अब
अब माथि बाहेक को पनि छैन नेपालमा है। अब जाने त तपाईँको सर्वोच्च अदालतले जसरी पेन्सन खाने यिनीहरूले ऐन बनाए, कहिले बनाए भने 52 सालमा, आजभन्दा 28 वर्ष अगाडि, 28-29 वर्ष अगाडि। अब मैले 56 गएर मुद्दा हालिदिएँ कि सांसदहरूले पेन्सन खाने ऐन भनेको भ्रष्टाचार हो, यो चाहिँ हट्नुपर्छ भनेर मुद्दा हालेँ, मैले जितेँ। सबको सांसदहरूको चाहिँ पेन्सन पट्टाहरू धुलाइदिएँ मैले। अहिले त्यो धुलाइ बापत अहिले अरबौँ रुपियाँ बच्छ वर्षको।
5 वर्षको सांसद पदबाट
किन 5 दिन सांसद पनि पाउने उनीहरूले त। तपाईँ नेता हुनुभयो, तपाईँको मतलब के रामबहादुर भन्ने कोही तपाईँको चाहिँ नि ड्राइभर खलासी जे होस् या चाकरी गर्ने मान्छे हो भने उसलाई मनोनीतमा सांसद बनाइदिन्छ नि समावेशीमा। अनि त्यो एक महिना दुई महिनापछि तपाईँ खुसी, ऊ पनि खुसी हुन्छ, अनि तर उसले
पेन्सन होइन।
जीवनभर त्यही।
अब जस्तो यो राज्यको ढुकुटी लुटिराख्ने जो सत्ता छ होइन, सत्तामा बसेको मान्छेहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के हुन्छ अन्तमा?
अन्तमा के गर्ने, जति बोले पनि न यिनीहरूसँग नैतिकता छ, न यिनीहरूसँग सुन्ने कान छ हेर्नुहोस्, न यिनीहरूमा के मतलब ग्रहण गर्ने धैर्यता छ, के राम्रो कुरा सुनौँ राम्रो कुरा गरौँ भन्ने भावना छ। अब नभएपछि त्यो त तपाईँको के अरे ऊ भैँसीको अगाडि चाहिँ बिन बजायो भने जस्तो, न त्यसले बुझ्छ न मैले भनेको कुरो उसले बुझ्छ। उसलाई घाँस खाँदासम्म मतलब छ हेर्नुहोस्, भैँसीलाई घाँस खाने मजासँग चाहिँ मतलब के चर्ने बाली सिद्ध्याउने मात्रै मतलब छ,
सत्तामा बसेको मान्छेहरूलाई कुनै मतलबै छैन।
मतलबै छैन। उनीहरूलाई त पैसा कसरी आउँछ।
अब यो सत्ता जो समीकरण छ नि अहिले, यो सत्ता समीकरणमा जो फेरबदल भएको छ, यो फेरबदलमा चाहिँ भ्रष्टाचारकै कारण चाहिँ प्रमुख भनिएको छ होइन, तपाईँ कस्तो रूपमा हेर्नु भएको छ यो सत्ता समीकरणलाई?
अब यो समीकरणको चाहिँ मतलब फेरबदल त तपाईँको अब धेरै मतलब छ, यसभित्र धेरै ठुलो कुरा छ। यति सजिलोसँग तपाईँलाई मैले जवाफ दिन सक्दिनँ। अब प्रचण्ड आफै त मतलब प्रधानमन्त्री भएको रोएर बसेका छन् होइन, रोएर गीत गाएको सुन्नुभयो होला, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, कान्छी चाहिँ नि मतलब श्रीमती ओलीलाई चाहिँ उसले माया गरेर ओलीले चाहिँ धोका दिएको कुरो उसले बतायो त, ओलीको मन्त्रीहरू राजीनामा दिन्थ्यो होला, आँखाभरि आँसु पारे, त्यसपछि एक शब्द नि बोलेन। यस्तो पनि हुँदो रहेछ जीवनमा कहिलेकाहीँ।
प्रचण्डलाई यो अभिव्यक्ति दिँदा सुहाउँछ त?
कहाँ सुहाउनु, त्यो फत्तेमानले ऊ बेलामा चाहिँ नि प्रचण्ड केटाकेटी हुँदा गाएको त्यो गीत लेख्ने यादव खरेल है। अब त्यो एउटा विरहको गीत हो, एउटा नारीलाई, एउटा प्रियसीलाई, एउटा प्रियले होइन मतलब के भने तैँले मलाई धोका दिइस्, मैले माया गर्नु भुल गरेँ भनेर रोयो, रुने कि रोयो मेरो डिएस भन्नुहोस्। अब त्यस्तो गीत उसलाई कसरी सम्झना भयो?
संसदमा बोलेको भए त संसदबाट हटाउन माग गर्थ्यो होला एमाले होइन, रेकर्डबाटै।
होइन, यिनीहरूलाई कहाँ बुद्धि छ र, त्यो ठिकै छ नि, रोयो रुनुपर्छ रोयो भन्ने। तर पनि मतलब के भने उनी विरहको चाहिँ गीत गाए, यसको मतलब उसलाई कति चोट परेको छ भन्ने कुरा न हो। हामीले हेर्दा चोटको कारणले हेर्दा उसले तत्काल चाहिँ अहिले राजीनामा गरेन।
यो
अब उनले के गर्छन् कसैलाई थाहा छैन।
उहाँको होइन जो चरित्र छ नि, व्यवहार छ नि, अब बचेको 28-29 दिन छ होइन, 30 दिन मध्येमा 1-2 दिन त गइसक्यो नै। अब यो 28-29 दिनमा प्रचण्डको योजना चाहिँ उनको चरित्रलाई यसो स्केच गर्दा कस्तो देख्नुहुन्छ, के के गर्लान्
उनले के मर्छन् के मार्छ,
त्यो स्थितिमा देख्नुहुन्छ? जस्तो
मर्छन् भनेको आफै सुसाइड गर्छन्,
मार्छन् भनेको
मार्छन् भनेको तपाईँको यो सबै चाहिँ व्यवस्था उल्ट्याइदिन्छ।
मतलब राज संस्था पुनर्स्थापना।
दुईवटा कुरो हुनसक्छ, राज संस्था नै पुनर्स्थापना गर्न त उसको बुद्धिले साँच्चीकै चाहिँ भ्यायो, भगवान्ले सुबुद्धि दियो भने गर्लान्, होइन भने उसले चाहिँ म त यो बिचमा आर्मी पुलिस उसै अधीनमा छन् अहिले,
अब यो काम चलाउ जस्तो सरकारलाई आर्मी पुलिस प्रशासनले टेर्ला र
किन त्यो त टेर्नै पर्छ नि। प्रधानमन्त्रीको चाहिँ मतलब के हो भने पदमा बसिहाल्छ त उसले आर्मीलाई चाहिँ अहिले टुडी खेलमा हाजिर हो भनेपछि हाजिर हुनु परेन।
नैतिकताको कुरा आउला नि,
नैतिकता भए त अस्ति छोडिहाल्नु पर्थ्यो, के को नैतिकता? यिनीहरूसँग नैतिकता छ
विश्वासको मत त लिन्छु भन्नु भएको छ नि, त्यतिसम्म त पर्खिनु पर्यो।
होइन, त्यतिसम्म पर्खिनु पऱ्यो, उनले पनि पर्खिनु पऱ्यो। विश्वास मत आउँदैन, उसलाई थाहा छैन नि विश्वासको मत आउने कता हो। एमाले गयो भर्खरै गयो, उसले दिने कुरो भएन। अब शेरबहादुर एमाले चाहिँ भर्खरै चाहिँ म त राजदूतावासले मिलाइदिएछ, उसले किन अहिले चाहिँ विश्वास मत दिन्छ?
कुन राजदूतावासले?
अनि के त अनि यो त के कसैको चाहिँ मनले गरे हो यो, जहाँ जहाँबाट जे जे निर्देशन हुन्छ त्यही त्यही अनुसार यसो गर्दा होला कि भन्यो, उसो गर्दा होला कि भन्यो, यसो गर्दा पैसा पाइएला कि भन्यो, उसो गर्दा चाहिँ म त टिकिएला कि के अरे पदमा भन्यो, त्यही गरेपछि गर्ने।
अब जस्तो माओवादीका महासचिवले अब राज संस्था पुनर्स्थापना 2047 को संविधान बिउताउनको लागि एमाले काङ्ग्रेसको यो गठबन्धन हो भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ कि त्यसमा कति दम देख्नुहुन्छ?
अब महासचिव कतिको बुद्धिमान हुन् भन्ने कुरा तपाईँलाई पनि थाहा छ, हामीलाई थाहा छ सबै। उनी मौकाखोर हुन्। अब उनी पनि अहिले मतलब के भने प्रचण्डसँग टाढा छन्, नजिक छैन। उनी पनि माओवादीको उसमा भिक्टिम हुन् महासचिव भए पनि, होइन। त्यस कारण उनको अभिव्यक्तिले केही फरक पार्दैन, बरु हाम्रो अभिव्यक्तिले फरक पार्छ। हामी के भन्छौँ भने उनले भनेको कुरा ठिक हो, अब बाँच्ने हो माओवादी क्या मतलब नेता प्रचण्ड बाँच्ने हो भने निर्मल निवासमा गएर महाराज जय भन्ने हो।
एमाले काङ्ग्रेसको जो इच्छा छ त्यो इच्छा पनि यस्तै हो कि अलि फरक छ?
समय आयो भने उनको त्यो अवस्था आउन सक्छ। अहिले बेला भएको छ उनको, अहिले चाहिँ प्रचण्डको ठिक्क बेला भएको छ।
जस्तो
प्रचण्डको चाहिँ निकै राइट टाइम छ अहिले। राजा बुहार्नी कुरो भन्नु मैले त भनिदिन्छु, एकदम राइट टाइम छ अहिले, 15 दिनभित्र गरिसक्नुपर्छ।
राइट टाइम जस्तो आधार चाहिँ
आधार के उनको को छ त अब प्रचण्डजीको?
खाली छन्, रित्तो,
जनार्दन छैन, बादल छैन, होइन, तल भएका चाहिँ अरू साथीहरू कोही छैन। बाबुरामले बल्ल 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 मुद्दा के अरे गोर्खा गएर जिताइरहेको थियो, बाबुरामलाई पनि फालिदिइसके, होइन। को छ उसको? छोरो मरिगए, श्रीमती मरिगए।
अस्थिर चरित्र जिम्मेवार हो।
अस्थिर चरित्र पनि तपाईँको चाहिँ मतलब के भने यो नचाहिने काम गर्यो कि त्यत्रो मान्छेलाई मारेर के पाए तिनले? खै पैसा पाए, पैसा त पायो होला नि, कहाँको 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 खै प्रकाशले राखेका थिए क्या, प्रकाशले सिद्धिपछि नम्बरै भएन बैङ्कको, गाह्रो छ नि।
क्यान्टोनमेन्ट घोटाला छ,
अब अहिले रुनी बाहेक के उपाय छैन। त्यसैले मैले उनी मर्छन् या मार्छन् मैले भनेको कारण त्यो, या उनी सिद्धिन्छन् आफू।
4 हप्ता छ। यो 4 हप्तामा मेरो जीवन रहेसम्म उथलपुथल भइरहन्छ भन्ने अभिव्यक्ति, यो उथलपुथल चाहिँ
हो, त्यही अभिव्यक्तिको मतलब को अनुमानमा मैले पनि यो बोलेँ। म एउटा अध्ययनशील होइन प्राणी भएको र पहिलेदेखि नै म त यी राजनैतिक चाहिँ प्रवृत्तिहरूसँग मैले खेलेर हिँडेँ, देखेर हिँडेँ, होइन, भोगेर हिँडे हुनाले उसको एउटै अप्सन छ, मर्ने या मार्ने। मर्ने भनेको आफै सुसाइड गर्ने, यो छोडेर चाहिँ जङ्गल बस्ने, त्यो मरिगयो। होइन भने सुसाइडै गर्ने, साँच्चीकै सुसाइड गर्ने, किन त्यो अवस्था आइसकेको थियो, संसारले उसलाई छोडिसक्यो, होइन, माया गर्नु भुल रहेछ भनेर रोइसके, होइन। कसलाई माया गर्ने छोरो छैन, कसलाई माया गर्ने श्रीमती छैन, कसलाई माया गर्ने छोरी छैन, अब दुईवटा छोरी छ, होइन र। उसले गर्ने नेपालीलाई माया गर्न खोजे नेपालीहरूले यसरी धोका दिन्छ, त्यो पनि उसले देखिरहेछ।
अब जस्तो माओवादीले सबैभन्दा ठुलो होइन गर्व गर्न लायकको कुराहरू भन्नुपर्दा गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ भन्छ कि
यिनका बाउले ल्याएका होइनन् सङ्घीयता र गणतन्त्र। भारतमा बस्ने इन्दिरा काङ्ग्रेसको नेत्री सोनिया गान्धीले ल्याएको, लेखेर राख्ने।
यो माओवादीको एजेन्डा भित्रै पर्दैन त त्यसो भने?
माओवादीको एजेन्डाभित्र पारियो कि झन्डै झन्डै मतलब के भने राजा वीरेन्द्रसँग मिलिसकेका थिए यिनले, कस्तो कुरा गरे, बिन्ती पत्र चढाएको छ राजा वीरेन्द्रलाई यिनले प्रचण्डले।
जस्तो काङ्ग्रेसतिरका नेताहरू, एमालेतिरका नेताहरू सहज रूपमा राजीनामा दिनुहोस् भनेर आग्रह गरिरहेका छन् होइन, के डर छ एमाले काङ्ग्रेसलाई?
एमाले काङ्ग्रेसलाई जे पनि डर छ अहिले। यतिखेर मैले दुईवटा अप्सन भने नि, एउटा आर्मी परिचालन गर्न सक्ने सम्भावना बलियो छ, आर्मीले मान्थ्यो भने मान्नै सक्छ फेरि आर्मी, कति बेर लाग्छ, प्रधानमन्त्री हुँदै हुन्, होइन, त्यो गर्न केही पनि छैन। राति 2 बजी चाहिँ म त के भने शेरबहादुर र चाहिँ नि केपी ओलीको चाहिँ गठबन्धन बन्छ भने राति 1-2 बजे यिनले चाहिँ मतलब के भनेदेखि 1000 फौज सञ्चालन गरेर सबैलाई घर घरमा क्याप्चर गर्न सक्दैन, कति बेर लाग्छ,
जो भ्रष्टाचारको प्रकरणहरू टेबलमा छ भन्ने रवि लामिछानेले के भ्रष्टाचारमा सबै काङ्ग्रेस एमालेका भए जतिका नेताहरूलाई थुन्ने प्रपञ्च पनि चलिरहेको भनेर
केही चलेको छैन। त्यसको हिम्मत छ
किन छैन भन्नु त?
के गरेको उनको बताइदिनु मलाई।
भ्रष्टाचारको 25वटा फाइल छ मेरो टेबलमा,
फाइल छ भने गफ गर्ने हुन्, काम गर्ने होइनन् भनेर उसै महामन्त्रीले भनेको भनेन, हामीले भने
तपाईँ पनि पत्याउनुहुन्न रवि लामिछानेलाई।
के त्यो फटा मान्छेको के मतलब, नम्बरी झुट भनेको रविभन्दा झुटो फेरि केपी है, फेरि यी दुई दाजुभाइ झुट खेती गर्ने।
प्रचण्डको ठ्याङ्ग्रा पाएपछि रवि लामिछाने त मौलाउलान् नि फेरि।
अहिले अब मौला हेरौँ न, अब उसले ट्विट गर्नु सक्छ, यही हो बेला प्रचण्डजी प्रधानमन्त्रीजी लुठौ भन्नु बेला छ, त्यही भएर त अन्दाज हेऱ्यो।
अब यो प्रकरण चाहिँ यत्तिकै सामसुम पारेर यिनीहरू चाहिँ जाँदैनन् भन्ने पक्ष पनि कम छैन फेरि। कमजोर मनस्थितिका छन्, भ्रष्टाचारमा आफू पनि फँसेका छन्, यिनीहरूले गर्दैनन् भन्ने कुरामा चाहिँ तपाईँलाई कति दम लाग्छ?
होइन, अब भ्रष्टाचारमा भएको कुरा त उनीहरू आफै चाहिँ मतलब शासनमा भएपछि भ्रष्टाचार कारवाही हुँदैन भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो होइन। अरूलाई कारवाही गर्न बाटो खुल्छ, आफू सत्तामा भएपछि आफ्नो कारवाही अरूले गर्ला पछि आयो।
अब दीर्घकालीन असर पर्ने कुनै पनि योजनामा कार्यान्वयन नगर्न चेतावनी जस्तो सार्वजनिक अभिव्यक्ति दिइरहेका छन् होइन।
अब उसले अब मैले गर्न पाउनुपर्ने चाहिँ घुस खान पाउनुपर्ने कुनै फाइलहरू निर्णय नगर्नुहोस् भनेन हो, अरू के भनेको?
अब काङ्ग्रेस एमाले जो संविधान संशोधनको कुरा उठाएको छ नि, यो कुरा चाहिँ यो सत्ता फेरबदलको जनताको आक्रोश आलोचनाबाट बच्नको लागि मात्रै हो भनिरहेछन्। संविधानै संशोधन गर्लान् जस्तो लाग्छ तपाईँलाई?
संविधान कहाँबाट संशोधन गर्ने, कति नम्बरबाट कति नम्बरसम्म गर्ने,
के के गर्ने?
के के गर्ने ल बताउनु। पैसा खाइसके क्रिस्चियन छ होइन, धर्मनिरपेक्ष हटाउन सक्दैन,
सङ्घीयता खारेज गर्न सक्छन्?
सङ्घीयता खारिज गरेर मार्छन् तपाईँको चाहिँ के कार्यकर्ताले। अहिले त कुटु कुटु जागिर खाएर बसिरहेछ नि, कोही मुख्यमन्त्री बनाएको, कोही मन्त्री बनाएको छन्, कोही सांसद बनाएको छन्, अनि छोड्छन् तिनले सङ्घीयता खारिज गरेपछि। गाह्रो छ कि।
के आधारमा चाहिँ संविधान संशोधन गर्छौँ भनेको छ नि त काङ्ग्रेस एमाले?
अब के आधार भने उनीहरूलाई किन आधार चाहियो? न जे बोले नि, न नैतिकता छ न जवाबदेहिता छ।
जे बोले पनि हुन्छ।
हरेक मान्छे भनेको मान्छेको गुण भने के हो तपाईँले सुन्नुहोस्, मान्छे हुन पहिलो कुरा इमान्दार हुनु पर्यो, को प्रति इमान्दार? आफैप्रति इमान्दार हुनु पर्यो। अनि जे काम गरेको छ देशप्रति इमान्दार हुनु पर्यो, आफ्नो ओहदाप्रति इमान्दार हुनु पर्यो। त्यसपछि तपाईँको एकाउन्टेबल हुनु, जवाबदेही हुनु पर्यो। मैले बसेको मन्त्री पदमा मैले गरेको काममा यो यो कारणले चाहिँ म जवाबदेही छु, मैले यो गरेको काममा म यसरी जवाब दिन्छु भन्ने चाहिँ जवाबदेहिता हुनु पर्यो। अर्को विवेक हुनु पर्यो। मैले गरेको निर्णय विवेकपूर्ण गरेको छु, मैले कुनै किसिमको पैसा खाएर वा मतलब के पनि कसैको प्रेसरमा मैले यो निर्णय गरेँ होइन भन्ने विवेक हुनु पर्यो। तेस्रो तपाईँको चाहिँ नि के भने यो के अरे अब इमान्दारिता, विवेक होइन, एकाउन्टेबल र चाहिँ नैतिकता,
यो चारैवटा गुण नेपाली नेताहरूमा छैन,
यो छ त। गर्नु त नैतिकता भएदेखि त प्रचण्डजी हे गरेर चाहिँ बस्न पाइन्छ,
राजीनामा दिइसक्नुपर्ने।
दिइसक्नुपर्छ। नैतिकता भएको भए 110 दिन नपुगिकन चाहिँ मतलब धोका दिन पाइन्छ प्रचण्डलाई, ओलीले पाइन्छ? ल बताउनुहोस् न, 100 दिन पनि नटिक्नु पनि सम्झौता हुन्छ? लाज हुँदैन, शरम हुँदैन, विवेक हुँदैन, इमान्दारिता हुँदैन। के अब छँदै छैन भन्ने कुराको प्रमाण दिएँ क्या तपाईँलाई मैले। यिनीहरूसँग के पनि छैन भनेको त यी मान्छे होइन, यी जन्तु हुन्।
अब संविधान संशोधन गर्न पनि 2/3 चाहिन्छ होइन। एमाले काङ्ग्रेसले 11-12 सिट अझै पुग्दैन। त्यो चाहिँ तराई केन्द्रित दलहरूलाई लिएर
उनीहरूले के के गर्छन् अब छोडिदिनुहोस् त, खरिद बिक्री भइहाल्छ नि। चाहियो भने तपाईँको चाहिँ 56 सालमा चाहिँ 1 करोडको चाहिँ मूल्यमा चाहिँ खरिद बिक्री भएको छ हाम्रो, अस्ति पनि भयो, किनिदिन्छन् नि, कत्रो कुरो भयो, ठुलो कुरो भयो।
किनिदिन्छन्। हामी अन्ततिर छौँ होइन। यो सरकारको कस्तो राजनीतिक घटनाक्रम अब अगाडि बढ्छ होला,
त्यो बनाइहाल्यो नि, मर्ने भए
त्यो अवस्थामा तयार हुनुपर्छ।
म एकदम तयार।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।